लगायतका सम्पूर्ण मञ्चमा आसीन पाहुनाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म अभिवादन गर्न चाहन्छु। संविधान बनाउनुको लागि धेरै वर्ष लगाएर, 3-4 वर्ष लगाएर र त्यस बेला झन्डै झन्डै पहिचान सहितको संविधान आउनलाई तयार भइरहेको परिस्थितिमा यहाँ पहिचान विरोधी व्यक्तिहरूको षड्यन्त्रको कारणबाट त्यो संविधान नै कुहियो र त्यस बेला बनाउन
माइक।
रहेका व्यक्तिहरूले पनि त्यसलाई ठिक ठाउँमा ट्याकलिङ गर्न नसक्दाखेरि, व्यवस्थापन गर्न नसक्दाखेरि हाम्रो उद्देश्य, हामीले खोजेको परिवर्तन, हामीले खोजेको रूपान्तरण हुन सकेन। जसको फलस्वरूप यो दोस्रो संविधानमा झन् यो जटिल हुँदै गइरहेको छ र देशमा जुन परिवर्तन चाहेका थिए जनताको, समाजको, जो मधेसी, दलित, महिला, जनजाति सबैले आफ्नो अधिकार पाउने जुन चाहना राखेको थियो, यो अहिले झन् नहुने परिस्थिति भइरहेकोले यो नेवाः स्वायत्त राज्य मन्त्री प्रसाद किपूले यसमा सतर्कता अपनाउनको लागि र यो चाहिन्छ भन्ने प्रतिबद्धता गराउनको लागि जुन कार्यक्रम गरियो, त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पहिचान भनेको हाम्रो आत्मगौरव हो। पहिचानलाई दियो भनेदेखि कुनै पनि व्यक्ति राज्यप्रति वफादार हुँदैन। यसैले पहिचान हाम्रो ठुला कुरा हो, पहिचान हाम्रो आत्मबल हो र पहिचान भएका व्यक्तिहरू नै उनीहरू राष्ट्रप्रति वफादार हुन्छन्। यसैले हामीलाई पहिचान सहितको चाहिन्छ। तर यहाँ पहिचान दिन नचाहने व्यक्तिहरू जो पहिलादेखि राज्यको स्रोतमा, राज्य स्रोतमा हालीमाली गरिरहेका थिए, उनीहरूले यदि यहाँ पहिचान सहितको राज्य दियो भने, संविधान बनायो भनेदेखि देशमा कलह हुन्छ, राज्य टुक्रिन्छ भन्ने जुन बफा हल्ला फैलिरहेका छन्, यो एकदम झुटो हो, यो उनीहरूको स्वार्थ हो। किनभनेदेखि पहिचान सहितको राज्य दिँदाखेरि उनीहरूले पहिलेदेखि हालीपाली गरिरहेको स्रोत साधनमा अरूलाई पनि बाँड्नुपर्ने हुन्छ र आफ्नो भाग कम हुन्छ भन्ने डरले यहाँ जातीय राज्य भयो भनेदेखि अथवा पहिचान सहितको राज्य भयो भनेदेखि देश टुक्रिन्छ भनेर हल्ला फैलाएको हो। देश तब टुक्रिन्छ जब त्यहाँका जनताहरूमा असन्तोष हुन्छ, त्यहाँ न्याय हुँदैन, शोषण हुन्छ, एउटा वर्गले मात्र त्यहाँ अरू जाति, अरू वर्गलाई कुल्चिन्छ, दबाइन्छ, तब त्यहाँ विद्रोह हुन्छ। जुन ठाउँमा समान रूपमा व्यवहार हुन्छ, समान रूपमा राज्यका स्रोतहरू बाँडिन्छ, त्यहाँ त झन् पिल्लो मोटो, झन् मिलिजुली बढ्छ। त्यसकारण यो उनीहरूले बाँड्नु पर्ला भनेर गरिरहेको हो। अहिले पनि हामीलाई थाहा छ, यहाँ इक्विटी र इक्वालिटीको कुरा गरिन्छ, तर भाषामा अरू ठाउँमा अझै पनि नभएको कुरा प्रमाण छ। अहिले संस्कृत भाषाको लागि देशले कति लगानी गरिरहेको छ? के अरू भाषाभाषीको लागि लगानी गरिरहेको छ? अहिलेको तथ्याङ्कमा के छ भनेदेखि संस्कृत भाषा पढ्ने एकजना विद्यार्थीलाई 1,00,000 40,000 प्रति विद्यार्थी कस्ट पर्छ, जुन कस्ट मेडिसिन पढ्ने विद्यार्थीहरूलाई भन्दा दोस्रोमा पर्छ। त्यत्रो लगानी गरिरहेको छ संस्कृत भाषाको लागि, तर त्यो संस्कृत पढ्ने विद्यार्थी के गर्छन् त? संस्कृत पढ्दैन, त्यहाँ क्याम्पसमा भर्ना हुन्छन् वा पढ्न अन्ततिर जान्छन्। यसरी लगानीको दुरुपयोग भइरहेको छ। तर अरू जनजाति भाषाभाषीमा लागि केही गर्नु पर्यो भनेदेखि सरकारको दानबाट पसिना चुहिन्छ। गोर्खापत्रमा एउटा दुईटा अरू जनजातिहरूको अरू भाषाभाषीहरूको आर्टिकल निस्कँदाखेरि उनीहरू के भन्छ भनेदेखि अनावश्यक यो चाहिँ खर्च भइरहेको, राष्ट्रको स्रोत अनावश्यक खर्च भएको भन्ने गुनासो गर्छ। अनि संस्कृत भाषामा त्यत्रो लगानी भइरहेको उनीहरू देख्दैन। अनि संस्कृत भाषामा लगानी भइरहेको फाइदा कसलाई लिन्छ? के जनजातिले लिन्छ, के मुस्लिमले लिन्छ, के मधेसीले लिन्छ, कसले लिइरहेको? यही पहिलादेखि हालिमली भइरहेको वर्ग छ, जो वर्ग छ उसैले लिइरहेको। यो तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। त्यसकारण हामी अझै पनि यहाँ समावेशीका कुराहरू केही केही त आए, तर यदि हामीले यसलाई निरन्तर लड्न सकेन भनेदेखि यो पनि हुनेवाला छैन र त्यसको पनि उनीहरू एकदमै विरोध गरिरहेका छन्। तर पहिलाको विद्रोहले राज्यले दिइसकेको हुनाले अहिले भन्न नसकेको र यो संविधान राम्ररी बनिएन भनेदेखि, हामी सतर्क भएन भनेदेखि अहिले प्राप्त हाम्रो अधिकारहरूले खोस्ने सम्भावना हुन्छ। त्यसकारण हामी अहिलेको जो सभासदहरू हुनुहुन्छ संविधान सभाका, त्यस्तै हामी जनजाति सम्पूर्ण जनताहरू जो पहिचान पक्ष छन् यसलाई अहिले समयमै सतर्क गर्नुपर्छ र उनीहरूले होसियारीपूर्वक पहिला जस्तै बेहोस भएर हुँदैन र होसियारीपूर्वक संविधान पहिचानको पक्षमा संविधान बनाउनुको लागि हामी सबैले साथ दिनुपर्छ, हातमा हात हालिदिनुपर्छ भन्ने अनुरोध गर्दै संविधान पहिचान सहितको संविधान चाँडै बनोस् भन्ने कामना साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।